श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देवैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधर रुद्राक्षमालाकर वाग्देवी पदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमदानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। समादरणीय श्रद्धालु भक्त सज्जनहरू, हामी हिन्दू टिभीद्वारा यहाँहरूलाई प्रत्येक दिन श्री स्वस्थानी व्रत कथा श्रवण गराइरहेका छौँ। आज पनि म यहाँहरू सामु स्वस्थानी व्रत कथाको 22औं अध्याय लिएर उपस्थित भएको छु। अब जो कथालाई यहाँहरू श्रवण गर्नुहोला, जहाँ अब कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी त्यहाँदेखि गएपछि शिव भट्ट ब्राह्मण सती ब्राह्मणीले आँखाले देखिन्जेल हेरिरहे। देख्न छोडेपछि वृक्षवलीको रुखमाथि चढेर हेरे, देखिएन, नाना विलाप गर्न लागे। र त्यहाँपछि गएर रुखकै हाँगामा चढे, हाँगा भाँचियो, दुवै स्त्री पुरुष रुखबाट खसेर मरे। तब श्री महादेवका दूत आई विमान राखी कैलाश जाँदा भए। ती शिवभट्ट ब्राह्मण सती ब्राह्मण दिव्य शरीर भई कैलाशपुरीमा रहे। त्यहाँ उपरान्त शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी डोलेहरूसँग यस वनको नाम के हो, पर्वतको नाम के हो, यो ठुला ठुला पात भएका वृक्षको नाम के हो, जन्तुको नाम के हो भनेर सोध्न लागे। र त्यहाँपछि धेरै टाढा जानुहोस्, जाँदा जाँदा टाढा पोखरी भएको ठुलो वनमा पुगे, साँझ पर्यो। त्यसै वनमा बास बसे, सबैले खानपिन गरी सुते, थाकेका हुँदा सबै निधाए। त्यस अवसरमा श्री महादेवको श्रापले चोर आई गोमा ब्राह्मणीका बाबा महतारीले दिएका द्रव्य अलङ्कारहरू सबै चोरेर लगे। भोलिपल्ट निद्राले छाड्यो, बिउजेर हेर्दा राजन केही पनि छैन। त्यहाँपछि गएर रुन लागे। ढोलेहरू भन्छन्, हे गोमा ब्राह्मणी नरुनुहोस्, विस्मात नगर्नुहोस्, थाकेर आएको हुनाले हामी सबैलाई निद्रा लागेछ, त्यस्तो पर्न गयो, हामी अभागी रहेछौँ।
गएर कसरी भन्न जाउँ? अब गोमा ब्राह्मणी भन्छ, हे भारवाह, तिमीहरू यतैबाट फर्क, म केही खान देऊला, मेरा बाबा महतारी छेउ यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणले भनेको सुनि डोलेहरू लौ भनी त्यहाँपछि प्रणाम गरी गए। डोलेहरू गएपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो भएका फलफुल खोजी खाए। त्यहाँदेखि ठुलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भए, म के गरौँ? उनी बाटोमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मा ब्राह्मणलाई यति करुणा भयो र आफ्नी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, स्त्री, यहाँ फलफुल केही भेटिँदैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान देऊला? अलि पर गए फलफुल पनि भेटिन्छ, जलाशय पनि भेटिन्छ, गएर खाउँला, हिँड बिस्तारै बिस्तारै। गोमा ब्राह्मणी पनि, हे हरि, आज मेरो यो अवस्था भयो। सुस्केरा हाल्दै भन्न लागिन्, अब म के गरौँ? शिव शर्मा ब्राह्मणले एउटा पर्वतको फेदमा पुगेपछि अब ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि खान दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्न लाग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले छाएको एक घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाए। गोमा ब्राह्मणी भित्र गई हेर्दा ए राजन, माकुराको जालो कसिङ्गर मात्र छ। आफ्नो बाबाको घर सम्झिन्, त्यत्रो धन दौलत सम्झिन् अनि रुन लागिन्, फेरि मेरो कर्मले यस्तै पार्यो, अब म के गरौँ? एउटा कुचो हातमा लिई माकुराको जालो मिल्काई कसिङ्गरलाई घरमा जे जे र घरमा जे भएको खाई शिव शर्मा ब्राह्मणकी शोक गरिरहिन्। अनि त्यहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नो स्त्री गोमा छेउ भने, स्त्री, त तिमी गर्भिणी छेउ, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि केही छैन, गर्भधान कर्म त्यहाँ पनि सुत्केरी भइसके के खर्च गर्ने? यस अर्थले म परदेश गई केही कसै छेउ गई केही मागी ल्याउँछु, तिमीले आफ्नो जिउ र घरको सम्भार गर्नु, रोही कराई नबस्नु। यति शिव शर्मा ब्राह्मणले भनेको वचन सुनि गोमा ब्राह्मणी भन्छन्, स्वामी, मलाई यस्तो ठाउँमा एक्लै छाडी कहाँ जान लाग्नु? म त्रि जातिले के गरौँला, के खाइरहँला, मलाई को देला? विशेष तपाईँ वृद्ध भएका, कसो गरी पठाउँ? यहाँ यजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गर्ला, जाने मन नगर्नु। फेरि शिव शर्मा ब्राह्मण सम्झाउँदै भन्छ, स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुगौँला, त्यस बेलासम्मलाई खान नभई चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घरमा गई भिक्षा मागी खाए। यति शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले लौ भनिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गई गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी र दुई स्त्री पुरुष बसेको देखे। गङ्गामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ऋषिका आश्रममा धेरै फलहरू फलेका थिए। यति शिव शर्मा ब्राह्मणले भनेपछि वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँबाट आयो भनी सोधे। शिव शर्मा भन्छन्, म चन्द्र ज्योति नगरको शिव शर्मा नामेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी छिन्, गर्भिणी छन्, र त्यहाँपछि म भिक्षा माग्न आएको, मेरो केही पनि छैन। भन्नासाथ बुढा ब्राह्मण ब्राह्मणीले टिपी लैजाऊ भनी आज्ञा दिए। शिव शर्माले आफै रुखमा चढे फलफुल टिप्न लागे। दैवसँगले त्यसै बेलामा रुखको हाँगो भाँचियो र रुखबाट खसी मरे। ती शिव शर्मा ब्राह्मण मरेपछि श्री महादेवको रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलु ल्याई पाउ धोई भित्र बोलाइन्। हे ईश्वर, लोग्नेहरू पापी हुँदा रहेछन्, राम्री स्त्रीलाई देखेपछि सबै कुरा बिर्सदा रहेछन्। तपाईँले पनि मलाई बिर्सिनुभयो, अब सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा रहेकी गोमा ब्राह्मणीलाई कलछल बलले ल्याई गर्भिणी तुल्याई धोका दिई त्यस्ता ठाउँमा एक्लै छोडी मिर्काई आउनुभयो। अब त्यो गोमा के गरी खाने?
यति पार्वतीको वचन सुनि श्री महादेव हाँस्दै भन्न लाग्नुभयो, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि सुखी हुन्छ, चिन्ता नगर। त्यहाँ उपरान्त ती भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन भएर पनि फिरेनन्। गोमाले नाना दुःख गरी भिक्षा मागी खाइरहेकी छिन्। अब गर्भिणी छिन्, मास पूर्ण भयो, सब लक्षणयुक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणी चन्द्र ज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मणका मर्यादाले न्वारन गराई ब्राह्मण ज्योतिष शास्त्र विचार गरी नवराज भन्ने नाम राखे र भने, हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राजलक्षणयुक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला निश्चयबाट। यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीमा मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई ब्राह्मणहरू आफू आफ्नो आश्रममा पठाउनुभयो। त्यहाँ उपरान्त त्यो बालकलाई गोमाले अङ्काको धागो काटी ढिकी जाँदो गरी पाली। नवराज बालक पनि शुक्ल पक्षको चन्द्र चाहिँ बढ्दै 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 ठुलो भए र त्यहाँमै साथीहरूको साथमा खेल्न लागे। उनी कोहीसँग झगडा गर्दैनथे, साथीहरूसँग खेली घर आउँथे, आमाले जे दियो त्यो खान्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुत खुसी भइन्। यजमानहरू छेउ गई भनिन्, हे यजमान हो, मेरो छोरो नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, मिठो नमिठो पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। त्यसपछि मेरा पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन, तिमी यजमानहरूको कृपाले छाक टारिरहेको छु। अब यो बालकको चूडाकर्म व्रतबन्ध कसले गरिदेला, कहिले गरिदिउँ? यति गोमाले भनेको सुनि यजमानहरू आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयारी गरी नवराजको चूडाकर्म व्रतबन्ध कर्म गरिदिए र वेद पुराण आदि सम्पूर्ण शास्त्र विद्या सिकाइराखिन्। एक दिन ती नवराजदेखि यजमानहरू खुसी भएर गोमा छेउ गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरमा अग्निस्वामी ब्राह्मणकी चन्द्रावती नामकी कन्या छिन्, विवाह गरिदेऊ, सामग्री तयारी गर। यति यजमानहरूको वचन सुनि गोमा भन्छन्, यजमान हो, मेरो पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यस्तालाई कसले कन्या देला? यजमानहरू भन्छन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमालाई मनमा आनन्द गरी भन्न लागिन्, यजमान हो, हामी गरिबदेखि तिमीहरूको यस्तो दया रहेछ, धन्य रहेछ। त्यसपछि गोमाले विवाहलाई चाहिने सामग्री मागिन्। यजमानहरूले सम्पूर्ण सामग्री तयारी गरी सुदिन ठहराई। त्यहाँबाट नवराजलाई वरुणपुरको अग्निस्वामीकी छोरी चन्द्रावतीसँग विवाह गरिदिए। गोमा, नवराज र चन्द्रावती तिनजनाले अब भएको मिलिजुली खाइरहे। त्यहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा उनका सङ्गीहरूले भने, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो हो भनी नाम राखे। तेरो बाबु भाइ नाम के हो, कसको पुत्र होस् हामीलाई भन्। आफ्ना सङ्गीहरूको यस्तो कुरा सुनि नवराजले उत्तर दिन नसकी गोमा छेउ गई भने, आमा, आज सङ्गीहरूले भनेको कुरा यस्तो यस्तो हो, म कसको छोरो हुँ, मेरो बुवा को हो? नवराजले भनेको सुनि गोमाले वर्षाकालमा मेघ वर्षेको जस्तो आँखाबाट आँसु खसाली भनिन्, हे बाबु छोरा, शिव शर्मा तेरा बाबुको नाम हो, त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, कोही कामले बसेका छन्, केही कामले छन् या छैनन्, केही पत्तो छैन। तब नवराज भन्छ, आमा, उसो भए आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई खोजी ल्याउँछु। त्यसपछि गोमा भन्छ, छोरा, तेरो मुख हेरी तेरो बाबालाई बिर्सिरहेथे, अब तैँले पनि छाडी गए म कसको आधारमा रहौँला? फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्न छैन, माइत जाने छिन्, यस अर्थले जान्छु भनी नभन। यति गोमाले भनेको वचन सुनि नवराज ब्राह्मण भन्दछन्, हे माता, म केही भन्छु सुन्नुहोस्।
पुत्रस्य परमो धर्म भनेको छ, छोराको धर्म माता पिताको रक्षा हो, त्यसका पितृ उद्धार गर्नु हो। जो छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोगमा पछाडि मात्र लाग्छ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलान्, जहाँसम्म पृथ्वी रहला, त्यहाँसम्म अघोर नरकमा पर्छ। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदा किन आएनन्? मरे कि जीवितै छन्? खोजी गर्नुपर्छ। मरेका भए निश्चित ठहराई काजक्रिया गरी आउला, जीवित भए सँगै लिई आउला। यति पनि गरिन भने मैले जन्मेर के गर्ने? मलाई कतै दुःख भए पनि आमा, तपाईँको सेवा गर्न तपाईँकी बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। नवराजको यति वचन सुनि गोमा ब्राह्मणी सन्तोष भई तेरो कल्याण होस्, तेरा बाबु बाँचेका भए पनि मरेका भए पनि खबर पाए भनी कपालमा हात राखी आशीर्वाद दिइन्। नवराज ब्राह्मणले पनि आफ्ना माताले दिएको आशिष थापी साष्टाङ्ग दण्डवत गरी चन्द्रावतीलाई अराई अनि त्यहाँबाट बाबुको खोजी गर्न परदेश गए। ठाउँ ठाउँमा शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखेथ्यौ भनी सोधे। सर्वत्र खोजी गर्दै हिँडे। यस्ता तरले जाँदा जाँदा गङ्गाजीका तीरमा एउटा ऋषिको आश्रममा पुगे। त्यहाँ एकदम वृद्ध अवस्थामा भएका ब्राह्मण ब्राह्मणी त्रिपुरुषलाई देखेर तिमीहरू को हौ, किन यहाँ बसिरहेका छौ भनी नवराजले सोधे। र वृद्ध ब्राह्मणले भने, बालक हामी ब्राह्मण हौ, वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गर्न भनी आफ्नो घर छाडी यहाँ घर तुलाई बसेका छौँ भने तिमी को हौ, किन यहाँ आयौ भन्दा नवराज भन्छन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधान कर्म गरी भिक्षा माग्न परदेश गएका मेरा पिता शिव शर्मा नामका ब्राह्मण अझ फिरेनन्, खोजी गर्न आए, तिमीहरूले देखेका छौ कि? यति नवराजको वचन सुनि वृद्ध ब्राह्मण भन्छन्, हे नवराज ब्राह्मण, गर्भाधान कर्म गराउन भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई, फुल टिप्नलाई त्यो रुखमा चढेको बेलामा हाँगा भाँचिएर रुखबाट खसेर मरे। सायद हाडखोर त अझै सम्भव रहेको होला, त्यहाँ गई हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाका हाड देखेर भने, हे पिता, मेरो निमित्त भिक्षा माग्न आएका तपाईँले मेरो मुख नदेखी यस्ता वनमा आई रुखदेखि खसी मर्नु पर्यो। यस्ता कुरा महतारी छेउ गई म कसो गरी सुनाऊ, मेरी आमालाई शोक गर्दा कसो गरी बुझाउला। नाना तरले शोक गरी भुङ्गा परी रुन कराउन लागे। फेरि धैर्य गरी हाडखोर सबै बटुली गङ्गाजीमा लगेर संस्कार गरेर ब्राह्मणका मर्यादाले दश क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन, यो खबर सुनाउला, आमाले शोक गरेको देख्नुपर्छ। यस अर्थले मिल्ने भए कोही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहर पसी राजाको सेवा गर्न लागे। इति स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथां शिव शर्मा परलोकगमन नाम द्वाविंशोऽध्याय। हरे नमः। ॐ उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निवेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरः या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्नो वा न सिद्धति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः।